धेरै खुसी हुनुभयो, रुनुभयो, मम्मी बुवा आन्टीहरू सबै रुनुभयो, भाइ बहिनी सबैले राम्रो मान्नुभयो। अनि त्यसपछि त्यहाँ उसले राम्रो मानेपछि हराएको छोरी आयो भनेर त्यो चारैतिर खबर दिनुभयो, सबै भेट्न आए। अनि मैले फेरि खाना पनि खान थिएँ, 2 महिना 2-3 महिनासम्म मैले खाइनँ। हजुर।
त्यसरी बाहिर हराउनु भयो, हराएर आफ्नो घर सम्झेर आउनुभयो होइन?
हजुर।
त्यो एकदम राम्रो पक्ष हो। धेरै मान्छेहरूले आफ्नो घर सम्झेर आउँदैनन्, हराएको मान्छे हराएको हराए हुन्छन्, तर तपाईँ आउनुभयो, आएर पनि छिट्टै विवाह गर्नुभएछ।
हजुर।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। एउटा 8 वर्षको बालिकाले बुवा मम्मीलाई छोडेर हराउनुहुन्छ। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
8 वर्षको थिएँ।
8 वर्षको हुनुहुन्थ्यो।
हजुर।
एउटा 8 वर्षको बालिका आमा बुवाको काखमा हुर्किनु पर्ने बेलामा घरबाट छोडेर हिँड्नुहुन्छ। 9 महिना कोखमा राखेर जन्म दिएको आमालाई कस्तो दुःख हुन्छ होला, सायद त्यो आमालाई मात्रै थाहा छ होला। कुनै दिन खानुभयो, कुनै दिन खानु भएन, घरमा मात्रै होइन महिनौ दिनसम्म जङ्गलमा सुत्नुभयो उहाँ, जङ्गलमै दिन कटाउनु भयो, जङ्गलमै रात कटाउनु भयो।
1 महिनासम्म बसेँ।
1 महिनासम्म त्यो होटेलमा स्टाफ होटेल बन्नुभयो।
हजुर।
एउटा छोरी मान्छे, त्यो मान्छे सानी बच्चा, ड्राइभर खलासीहरूले तपाईँलाई नराम्रो दृष्टिकोणले हेर्थ्यो हो त्यहाँ?
हजुर, यति त्यसैले मैले राति म त्यहाँ बस्न थिएन।
एउटा सानी बालिका जो 8 वर्षभन्दा माथिको बालिका बढ्दै बढ्दै जानुहुन्छ, उमेरसँगै क्रमशः बढ्दै जानुहुन्छ, एउटा भाग्दै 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 आफ्नो जिन्दगीका यात्राहरू सुरु गर्नुहुन्छ। कहिले होटेलमा काम गर्नुहुन्छ, कहिले घरमा काम गर्नुहुन्छ। कति दिनमा काम गर्दा पिटाइ खानुभयो, कति दिन अर्काको भनाइ खानुभयो। 4 वर्षसम्म उहाँ बाहिर हुनुभयो, 4 वर्षपछि घरमा आउनुभयो। कस्तो दुःखको जिन्दगी बिताउनु भयो तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले उहाँ घरमा फर्किसकेपछि 15 वर्षको उमेरमा उहाँले विवाह गर्नुभएको छ। उहाँले विवाह गरेको घरमा आएर हामी यति बेला बोलिरहेका छौँ, तपाईँलाई यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। उहाँका जिन्दगीका तिता मिठा अनुभवहरू, गरेका सङ्घर्षहरू, बाँच्नका लागि के के गर्नुपर्ने रहेछ, एक छाक खानको लागि कति दुःख गर्नुपर्ने रहेछ, सायद उहाँले राम्ररी बुझिसक्नु भएको छ यो 4 वर्षको पिरियडमा। उहाँसँगै सम्पूर्ण कुराकानी गर्नेछौँ। घरमा आउँदाको खुसी र घर छोड्नुको दुःख सम्पूर्ण कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मनमा लाग्छ निश्चय पनि उहाँले धेरै दुःख पाउनुभएको छ। उहाँ जस्तो बालिकाले फेरि घर सम्झेर आउनुभयो, उहाँलाई सम्मान गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने उहाँको सम्मानको लागि यो भिडियोलाई धेरै नेपाली माझ पुर्याइदिनु होला, ताकि आफ्नो घर छोडेर बाहिरिनुभएका चेलीबेटीहरू, दाजुभाइहरू पुनः आफ्नो घर सम्झेर आउनुहुनेछ भन्दै
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
उहाँ हुनुहुन्छ शर्मिला घरती मगर। स्वागत छ बहिनी हजुरलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। त्यस्तो।
एक छाक मात्रै, एउटा सानी बच्ची एक छाक मात्रै खाएर तपाईँले काम गर्नुभयो अर्काकोमा।
हजुर। हजुर, त्यस्तै भए पनि बसेँ, के गर्ने, पहिला घर नछोड्नु थियो, छोडिहालेँ। जस्तो भए पनि दुःख गरेर खान्छु, पछि म ठुलो बन्छु अनि घर गइकन घर जान्छु, मेरो बुवा आमासँग भेट्छु अनि म आफ्नै घरमा बस्छु भन्ने मेरो सोच थियो। अनि बसेँ, त्यस्तै भए पनि बसेँ।
जे जस्तो भए पनि बाहिर कसले पिट्दा, बाहिर दुःख पाउँदा आफ्नै घरमा दुःख गरेको भए चाहिँ राम्रो हुने रहेछ भन्ने सोच आयो तपाईँको।
हजुर, त्यस्तो सोच आयो अनि।
त्यति एउटा सानी मान्छे त्यति धेरै बाहिर बस्दा अरूको कुटै खाँदा तपाईँले पिटाइ पनि खानुभयो अरे होइन?
हजुर।
तपाईँले नराम्रो कुराहरू पनि सहँदै आउनुभयो, तर त्यति बेला दुःख लागेन, म घर गइहाल्छु भन्ने त्यस्तो भएन?
हजुर। नै लागेन, लाग्थ्यो त्यो। लागेपछि फेरि अब जब घर छोडेर गइसकेपछि भने दुनियाँले भन्थे, मान्छेले भन्थे कि यो त बिग्रेको मान्छे हो, घर छोडेर आउनु भनेको त बिग्रेको मान्छे हो कि फटै हो भनेर भन्थे कि। अनि त्यस्तो भन्दाखेरि चाहिँ म घर सम्झिन्थेँ है, अनि घर सम्झिन्थेँ, बुवाले पिटेको त यस्तो त भन्नुहुन्न थियो भन्ने जस्तो लाग्थ्यो। भए पनि म विश्वासी थिएँ, बुवाले फेरि विश्वास गरेको राम्रो मान्नुहुन्न थियो, अनि त्यहाँले फेरि पिट्ने तिनीहरू गर्नुहुन्थ्यो। त्यही भएर म घर आउन पनि मन लाग्दैन थियो। धेरै खुसी हुनुभयो, रुनुभयो, मम्मी बुवा आन्टीहरू सबै रुनुभयो, भाइ बहिनी सबैले राम्रो मान्नुभयो। अनि त्यसपछि त्यहाँ उसले राम्रो मानेपछि हराएको छोरी आयो भनेर त्यो चारैतिर खबर दिनुभयो, सबै भेट्न आएँ। अनि मैले फेरि खाना पनि खान थिएँ 2 महिना 2-3 महिनासम्म मैले खाइनँ। हजुर
त्यसरी बाहिर हराउनु भयो, हराएर आफ्नो घर सम्झेर आउनुभयो होइन, त्यो एकदम राम्रो पक्ष हो।
हजुर
धेरै मान्छेहरूले आफ्नो घर सम्झेर आउँदैनन्, हराएको मान्छे हराएको हराए हुन्छन्, तर तपाईँ आउनुभयो, आएर पनि छिट्टै विवाह गर्नुभएछ
हजुर, मैले बिहे चाहिँ अब फाटो बुवाले पनि पर छोरी पर भन्नुभएको थियो आएपछि, म भेटेर म हराएको पनि भेटेर आएपछि बुवाले मेरो छोरी आएको छ, म जता पनि पराउँछु त यसले जे भन्छ त्यही मान्छु, अब मैले तैँले पहिला जस्तो पिट्दैन पिट्दिनँ, तँलाई गाली पनि गर्दिनँ भन्नुभयो। पर छोरी तैँले जे भन्छ त्यही गर्छु भन्नुभयो, तर मैले मानेन कि अब हराएर पनि मैले तपाईँहरूको खर्च गरिदिएँ बुवा, त्यो नखोज्नु पर्ने थियो तपाईँले, म त्यस्तो होइन, म हराएपछि हराइराख्ने होइन, म आउँछु। मैले भनेको थिएँ कि धेरै बुवाले चाहिँ मलाई जे म गर्छु भन्दाखेरि बुवा यस्तो चाहियो म पैसा दिनु भन्दाखेरि पनि बुवाले पैसा पैसा भनेर गाली गर्नुहुन्थ्यो कि।
पहिला,
हजुर, पैसा हुन्न, पैसा छैन भनेर भन्नुहुन्थ्यो। अनि मलाई कमाएर दिनुपर्छ पैसा त मलाई भनेर भन्नुहुन्थ्यो। अनि चाहिँ म चाहिँ पहिले सानैमा भाग्ने बेला चाहिँ हराउने बेला चाहिँ मलाई सोध्थेँ कि म ठुलो बन्छु अनि म धेरै पैसा कमाउँछु अनि मेरो बुवालाई दिन्छु अनि मलाई त्यसपछि राम्रो मान्नुहुन्छ भन्ने सोच लाग्थ्यो कि मलाई, त्यसैले
तर त्यो सोच तपाईँको पुरा हुन सकेन।
पुरा हुन सकेन।
तर अब चाहिँ कमाउनु होला, त्यति बेला कमाउनु भएन।
हजुर, मैले त्यति बेला चाहिँ अब जसको काम गरिदियो भने पैसा दिँदैन थिएँ, अब एक छाक खानिदिन्थ्यो, अब जा भनिदिन्थेँ जहाँ पनि, अब पैसा माग्न त सक्दिनँ।
तपाईँको लभ चाहिँ कसरी पर्यो?
लभ चाहिँ पहिला इमोमा कुरा हुन्थ्यो, इमोमा कुरा भएपछि चिनजान थियो, अनि त्यस्तो खासै थिएन इमोमा। अनि इमो भएपछि दाइ, हाम्रो दाइ र यहाँले सँगै काम गर्नुहुन्छ इन्डिया हुँदै, अनि दाइको फेरि फोन थिएन, अनि यहाँको फोनबाट गर्थ्यौँ। अनि त्यसपछि हाम्रो भाउजू हुनुहुन्थ्यो, भाउजूले फेरि यसलाई चिनेको छु मैले भनेर भन्नुहुन्थ्यो। अनि पहिला दिदीसँग कुरा गर्नुभएको रहेछ, यहाँले दिदीहरूसित सबैसित कुरा गर्नुभएको रहेछ। अनि त्यसपछि दिदीको नि दिदीसित कुराकानी गर्ने खै के के गर्नुभएको थियो थाहा भएन थियो। अनि हजुर,
दिदीसँग लभ परेर चाहिँ पहिला
अनि परिरहेछ। अनि दिदीको बिहे भएपछि अब दिदीको बिहे भयो,
बहिनी ताक्नुभयो,
खै के हो थाहा भएन त्यो त। अनि त्यसपछि कुरा गऱ्यौँ, मलाई चिनेको थिएन, म तिमी सन्तोषको बहिनी हौ, शर्मिला हौ भनेर त्यस्तो भन्नुभयो। अनि मैले चिनेको थिएन। अनि त्यसपछि इमोमा कुरा गर्थ्यौँ, इमोमा कुरा गरेपछि मेरो मोबाइल बिग्रेको थियो। अनि बिग्रेपछि मैले सानो मोबाइल चलाएको थिएँ। अनि सानो मोबाइल चलाएपछि अनि म्यासेजमा कुरा गर्थ्यौँ, म्यासेजमा गर्दा गर्दै अनि फोन दिनु हुँदा हुँदै बिहे गरेको
कति महिना फोनमा कुरा गर्नुभयो?
हामीले। महिना होइन, हामी त दिन हो, 11 दिनको।
कति दिन? 11 दिनमा कुरा गरेपछि बिहे भयो।
हजुर, त्यसले विश्वासी हो भन्नुभयो। अनि दसैँ तिहार पनि ल धेरै आएको थियो कि, त्यो दसैँ तिहार आएको छ, म अब विश्वासी चाहिँ हुन्छु, मैले छोड्दैन, विश्वासी त छोड्दै छोड्दैन, विश्वास गर्न छोड्दैन। म बुवाहरूलाई भने, मैले बुवासित भनेको म जान लाग्छु भनेर त मैले भनेन, बुवाको छेउमै आएको म, बुवाको अगाडि चाहिँ आमा बुवा म उता जान्छु है भनेर आएको, पुरुङछेरा जान्छु है भनेर आमा। अनि त्यसपछि म घर गएन, यतै आएँ। अनि त्यसपछि बुवाले पनि कहाँ गयो भनेर खोज्नु भएछ, चारैतिर खोज्नु भएछ। अनि यहाँबाट फोन गरेर भनेपछि बल्ल खोज्नु भएन छ, म पहिला जस्तो हराएको छ कि भनेर डर लागेको थियो भनेर भन्नुहुन्थ्यो बुवाले।
पहिला जस्तो हराएको छोरी फेरि पनि हराउनु भयो, तर पहिला नआउने जस्तो गरेर हराउनु भएको थियो भने पछि चाहिँ बिहे गरेर माइती बनाएर आउने गरी हराउनु भयो। 11 दिनसम्म कुरा गर्दा दर्शकलाई लाग्न सक्छ होइन, त्यत्रो वर्ष हराएर आएको मान्छे 11 दिनसम्म कुरा गर्दा तपाईँले बिहे गर्ने कुरा तपाईँले प्रस्ताव गर्नुभयो कि तपाईँको श्रीमानले?
अब यहाँबाट लिने कुरा थियो, यहाँबाट आउने भनेर जाने भन्नुहुन्थ्यो, मैले ल्याउन जानु भन्नुहुन्थ्यो, घरै बुवा मम्मीसित कुरा गर्नु भन्नुहुन्थ्यो। अनि फेरि मलाई फेरि यस्तो लाग्यो कि बुवाले पहिला पनि पिट्नुहुन्थ्यो कि र मलाई त्यही सम्झना आयो।
फेरि माग्न आउँदा फेरि पिट्नुहुन्छ कि भन्ने डर लाग्यो?
अब मलाई त पिटेर के हुँदैन थियो, फेरि उसले पनि पिट्ने हो कि भनेर जस्तो लाग्यो, भन्ने लाग्यो। अनि त्यही भएर अह नआउनु म आफै आउँछु भनेर आएँ।
त्यति धेरै माया लाग्छ तपाईँको उहाँको?
लागिहाल्ने रहेछ, लाग्ने रहेछ कि मलाई त्यही भनेर डर लाग्यो। अनि
तपाईँले ती पहिलाका त्यति धेरै दुःखहरू भुलेर अहिले माया गर्नुभएको छ होला, त्यति नै दुःखहरू भुल्नुभयो सबै?
हजुर, म त बुवालाई पनि अझै पनि लाग्छ कि मलाई पिट्ने बेला त मेरो बुवा होइन जस्तो लाग्थ्यो। त्यो पछि फेरि कहिले फेरि राम्रो मनले भन्नुहुन्थ्यो कि राम्रो मनले भनेपछि मेरो बुवा यही हुनुहुँदो रहेछ भने जस्तो लाग्यो। फेरि अनि त्यो पिट्दाखेरि फेरि त्यस्तो लाग्थ्यो, त्यस्तो लागेन।
हस्, धन्यवाद तपाईँलाई। तपाईँको जुन वैवाहिक जीवन छ सुखमय बितोस् होइन, तपाईँको वैवाहिक जीवन सुखमय होस्। जीवनमा धेरै दुःख पाउनुभयो, धेरै दुःखको अनुभव गर्नुभयो। एक छाक खानको लागि कति धेरै दुःख गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो सानै उमेरमा। अहिले विवाह गरेर आफ्नो घर बसाल्नु भएको छ। तपाईँको यो जुन वैवाहिक जीवन छ सुखमय बनोस्। अब सुखको मात्रै दिनहरू आओस्, तपाईँको दुःख भन्ने कहिले पनि नआओस्। यति बेला हामीलाई विभिन्न देश तथा विदेश तथा देशमा हुनुहुने, स्वदेश तथा विदेशमा हुनुहुने दर्शकहरूले, हेरिरहनुभएको दर्शकले तपाईँलाई एकदमै राम्रो मान्नुहुनेछ। यतिका दिन हराउनु भयो, हराउँदा पनि आउनुभयो, एउटा राम्रो सन्देश पनि हो यो एउटा। सबैलाई धन्यवाद दिँदै अब केही भन्नु छ अन्तिममा तपाईँले दर्शकलाई, केही तपाईँ जस्तै हराएर बसेको मान्छेलाई केही भन्नु छ?
म जस्तै हराएर बस्नु भएको छ भने त्यहाँ उसले म त यस्तो सल्लाह सुझाव दिन चाहन्छु कि अन्त नबस्नुहोस्, अन्त आजकल त्यस्तो पहिला जस्तो जमाना छैन। म हराउँदाखेरि त म सानै थिएँ, त्यसैले मलाई कसैले हेरेनन्। अनि तपाईँहरू त आजकल त त्यो साना त खासै हराउँदैनन् होला, सायद ठुलै हराउँछन् होला, ठुलो। अनि त्यहाँ उसले भन्न चाहन्छु कि जस्तो भए पनि आफ्नो घर हो, जस्तो भए नि आफ्नो आफ्नो घर सम्झेर आउनुहोस्। यदि तपाईँ बिहे गरेर हराउनु भएको छ भने त्यही बिहे गरेको घरलाई सम्झेर फेरि फर्केर आउनुहोस्, त्यही घरमा केही गरेर खानुहोस्। म त त्यही भन्न चाहन्छु।